सो हेलो गाइज, आज चाहिँ म खेतबारीमा छु। सो खेतबारी भन्नाले खेतमा छु। देख्न सक्नुहुन्छ यो पछाडिको खेत नरेश दाईलाई, यो चाहिँ म नरेश दाईलाई, नरेश दाई यहाँ हेर्नु है, यहाँदेखि यति माथि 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 यो घर भएको माथिदेखि यतादेखि पर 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 जङ्गलसम्म हो। यो चाहिँ नरेश दाईलाई हो क्या, हाम्रो नरेश दाईलाई। अनि आज म चाहिँ के अरे ड्युटी छुट्टी लिएँ, किनभने हाम्रो यहाँ धान काट्ने खेतालाहरू हुनुहुन्छ र मैले पनि बिहान धान काटेँ। सो अनि अहिले चाहिँ भर्खर मात्रै आएको म यता। कस्तो दामी सनसेट निस्किरहेको छ हेर्नु न मासुको। अनि यहाँ चाहिँ अरू मान्छेहरू क्रिकेट खेलिरहेछ। सो त्यही हो। अनि आज मैले भ्लग बनाउनु पाइनँ, त्यो त्यस्तै भएर बनाउनु पाइनँ, अलिकति बिजी थिएँ। अनि हेर्नु न, यहाँ माछाहरू खेल्दैछौ साना साना। सानो हुँदाखेरि हामी सानो हुँदाखेरि माछाहरू पक्रिन्थ्यौँ कि यस्तो माछाहरू। ओइ उसको मम्मी पनि रहेछ, मम्मीहरू त ठुल्ठुलो रहेछ। सो त्यही हो। अनि अब चाहिँ हाम्रो के अरे छुट्टी हुने बेला भइसक्यो होला, मलाई थाहा छैन। दाइले 5 बजीसम्म भन्दै थियो। सो 5 बज्न आँटिसक्यो। एन्ड अब चाहिँ जानुहुन्छ कि के भन्नुहुन्छ मलाई, म चाहिँ यहाँ आएर बसेको छु। सो त्यही हो। अनि अब छोडेर चाहिँ म घर जानुपर्ने हुन्छ। सो अहिले चाहिँ मेरो खेताला, मेरो होइन, जस खेतालाहरू चाहिँ गइसक्नुभयो। सबैलाई रेस्पेक्ट गर्छु नि त, फेरि खेतालाहरू गइसक्नुभयो। आज चाहिँ धेरै काट्नुभयो जस्तो लाग्यो मलाई, जहाँसम्म यो घर काट्नुभयो, अनि यसलाई नि आधी काट्नुभयो, अनि माथि पनि काट्नुभयो। सो यो चाहिँ अलिकति छरुवा धान हो, अनि अलिक गाह्रो पर्छ अरे क्या, त्यही भन्दै हुनुहुन्थ्यो। सो अहिले चाहिँ अनि रात पनि परिसक्यो र म पनि अब जानु आँटेको, जाडो पनि भइसक्यो, मैले के अरे ज्याकेट पनि लगाइनँ। सो अनि अब चाहिँ 2 दिनमा सकिन्छ भन्दै हुनुहुन्छ, अझै पनि धेरै छ यहाँ। अनि अब चाहिँ सो त्यही हो, म चाहिँ लाग्दिन्छु घरतिर।